दाइ त्यो ओएमपिएलको सिइओलाई किन लखाटेको? केही बुझिया छ?
मैले बुझेको छैन, के भयो भन्नु त?
होइन, सिइओ हटाएर अर्को राखे नि त, अर्को छ नि त, हटाइदिए क्या सिइओ।
कसलाई कसलाई राखेको छ अहिले?
खै को राखा हो कि राख्न बाँकी हो, जो सिइओ हटाए अस्ति भर्खरैको कुरा हो।
ए म थिइनँ, ल म सोधौँला, मलाई थाहा छैन यो कुरा, को छ नै थाहा छैन मलाई, म सोधौँला।
अलिअलि सेयर त दाइको पनि होला नि ओएमपिएलमा, किन हाल्नु भएन?
त्यही त सोधौँला मसँग मेरो सेयर छैन त्यसमा।
अब सेकेन्डरी मार्केटमा बनाउनु पर्यो नि त प्रकाश दाई, थोरै थोरै गर्दै यसो कमाएको पैसा यता यता हाल्ने के थोरै
अनि दाइ के भयो त उता?
सेकेन्डरीमा मैले ओएमपिएलमा म गइनँ।
थोरै, होइन एकैचोटि जाने होइन दाई, थोरै थोरै के कमाएको पैसा यसो थोरै थोरै 20 किता 100 किता यसो 20-50 किता हालिराख्ने के दाई। अनि त्यो आफ्नो लेभल ल्याउँछ नि त्यसले, अब घट्दै गयो लेभल ल्याएर एउटा राम्रो भएपछि बुम हुन्छ क्या दाइ।
अनि डिभेन्चर चाहिँ किन्नु हुन प्रकाश सर तपाईँहरूले? यहाँ कसैले पनि डिभेन्चरको कुरै गर्दैन यहाँ त, कम यहाँ त। अनि
ल एकछिन तपाईँ, म खाजा खान गएको छु, तपाईँहरू कुरा गर्दै गर्नु, म खाजा खान गएको छु।
डिभेन्चर म्युचुअल फन्ड किन्नेहरू तलतिर माथि आएर भरे हो।
ए, सबै तलतिर।
एकचोटि केशव सरले भन्नुभएको थियो, घटाइदिए, म्युचुअल फन्ड पनि घटाइदिए, डिभेन्चर पनि घटाइदिए, अनि माथि आएर इच्छा गर्दैनन्।
होइन, कहिले मैले कहिले सुन्दिनँ क्या त्यो भएर क्या यहाँ चाहिँ किन्न चाहिँ किन्छ किन्दैन सोधे मात्र हो।
किन्छन्, पोर्टफोलियो म्यानेजमेन्ट गर्नेहरूले किन्छन्, सस्तोमा किन्छन्, 8.5 रुपियाँमा अलि राम्रो, 8 रुपियाँमा राम्रो न्याप भएको भेटायो भने किन्छन्।
त्यहाँनिर खटखटे खेल्छ भनेर सुन्थेँ, त्यो भएर त्यहाँनिर सुनेको थिएँ क्या त्यो पनि।
क्लब हाउस त प्योर खडखडे त हो नि। यसमा त आफ्नो 10 लाख प्रोपर्टी छ भने 1 लाख रुपियाँको खडखडे खेल्ने, त्यही 1 लाखको खडखडेमा त्यति हो, 9 लाखको आफू बिदा।
मैले नि भर्खर भर्खर सुरु गरेँ खटखटे खेल्न। पहिला पहिला त खेल्दैन थिएँ मैले नि। अनि यसो विचार गरेँ, गफ सुनेँ, त्यो पछि ग्लोबल आर्मीमै खटखटे खेल्ने भनेर 213 देखि सुरु गरेर खेल्न, अहिलेसम्म त्यही खेलिरहेको छु। ग्लोबलमा अन्त नजाने, ग्लोबलमै खेलिरहने।
रियासाजी, म एउटा घोषणा गरिदिन्छु रियासाजी, आज घोषणा गरिदिन्छु क्या, त्यो मेन एसएचपिसी एभरेस्ट ब्याङ्क 700 पुगेन भने म देश छोडिदिन्छु ल। तर when चाहिँ थाहा छैन है।
सास छोड्नु है तपाईँले, सास छोड्नु, सास
देश छोडेर पैसा कमाएर दुबई जान लाग्यो घुम्न तपाईँ?
मेन एसएचपिसी र इबिएल चाहिँ 700 पुगेन भने म देश छोडिदिन्छु, यो देश छोडिदिन्छु ल।
सास छोड्नु के, सास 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 पनि भन्नु जोड्नु प्रकाश दाई, सास मेन पनि मसित छ, ठिक छ। सास छोड्नु भयो यसलाई पनि जोड्नुहोस् तपाईँले भोलि किन
सास गयो छोड्यो भने त आस गइगयो नि।
सास नछोड्नु, सास छोडेपछि आस जान्छ।
अनि दाइ कस्तो भयो उतातिरको चाइनाको ट्रिप? दाइ खाजा खान्छु भन्न थाल्नुभयो? ल ल ल साथीहरू, अब आफ्नो ज्ञान दिन सुरु गर्नुहोस्। कति बोल्नु विल गुरु, प्रकाश दाई, म यसो लर्नजी, हाम्रो बिजी, अरू साथीहरू बोल्नुहोस् ल। बिच बिचमा बोल्न त सजिलो हुन्छ, यो आफै सुरुवात गर्नुहोस् त, हामी बिच बिचमा बोलौँ। मलाई कहिलेकाहीँ बिच बिचमा बोल्न मन लाग्छ, मौकै पाउँदिनँ। ल साथीहरू टपिक निकाल्नुहोस्, हामी बिच बिचमा बोल्छौँ।
बिच बिचमा एउटा गीत थियो के अरे सञ्जय दाई, तिजमा आएको थियो नि एउटा बिच बिचमा भन्ने के अरे, हामी पनि नाच्नुपर्छ बिच बिचमा है के थियो यार समथिङ, राम्रो थियो त्यो गीत।
यसपालिको तिज।
यसपालिको तिज राम्रो थियो त्यो गीत। हो बिच बिचमा दिने मान्छे हुनुपर्छ क्या।
ल साथीहरू यसो
उत्सवजी आउनु होला, बिच बिचमा दिन उत्सवजी आउनु होला, पुरानो लगानीकर्ता।
ज्ञान बाँडौँ, ज्ञान दिनुहोस्, हामी बिच बिचमा अलिकति थपथाप घट बढ।
गरिदिन्छौँ। कोबाट सुरु गर्ने त?
ए हो, उत्सवजी आउनु ल, उत्सवजी भन्नुहोस्।
ल उत्सवजीबाटै सुरु। ल उत्सवजी, ल जाओस्, तपाईँलाई लागेको, हुन सक्ने, सुन्नुभएको रे आदि इत्यादि सबै जोडेर जाओस्। कति बोल्नु हामी मात्रै। त्यो अहिले बिजी हुनुहुन्छ अरे उहाँ, अहिले बोल्न मिल्दैन। अहिले चर्का चर्की बस भएपछि फुर्सद हुन्छ। ल ठिक छ उहाँलाई पनि। ल अशोक, अशोक के हो उहाँको नाम? अशोकजी भट्टराई।
अशोक भट्टराई मैले एक्सेप्ट गरेँ हो, मैले चिन्दैन।
अशोक त्यही त पुरानो मान्छे होइन त, कता कता जस्तो लाग्यो। र अब दियानजी जाओस्, यस्तो छ भएर। अपजी, अप खै
नाम मात्र अप डाउन रहेछ। बोल्नु न यार, के हो र यार,
खडखडैजी बोलिराख्नु भएको छ।
बुलको पिक्चर लिनु भएको छ,
खेरै जाने।
उहाँ टोपी लाएर बुल राख्नु भयो कि हो?
अनि लर्नजी त यतिखेर भात पकाउने बेला भएको छ, उहाँ बोल्नुहुन्न।
होइन सन्जु दाई, I don't want to lose my license point.
will गुरुलाई
I am driving right now Sanju दाई, I talk to you later मेरो दाजु।
बा कडाइ दिनुभयो त आज। ल ठिक छ। अब विल गुरु त अब केही फरक परेन। रियासिसको पनि दिव्य बाणी नसुने धेरै।
लन्जी बोलिरहने मान्छे हो, उहाँलाई भन्न मिल्दैन, उहाँ त बोलिरहने मान्छे।
अहिले उहाँलाई नबोल्नु नै भने हो। अब खै त कोही बोल्दैन यिनीहरू, यस्तो पारा हुन्छ। दियानजी आउनु।
विवेकजीलाई बोल्न भन्न पर्यो अब, गीत सित लगाइदिने, आओ आओ भन्ने, अब के के गीत हो। ल विवेकजी एकचोटि जाओस् यार, ऊर्जा ल्याउनु त, यो अलिक भएन यार, सेलायो मान्छेहरू यार,
विवेकजी ल गीत सित जाओस्, यसो भनाइ जाओस्।
के के सुनाएर हुन्छ। ल ऊर्जा ल्याउनु त यसो विवेकजी, ल जाओस्।
ल फेकेहरूलाई तान्न बोलाउनु भन्नुभयो, तल हुनुहुन्छ भने पहिला श्यामजीलाई नै तान्नु पर्यो। फेरि श्यामजी तपाईँलाई फेके भन्न खोजे होइन है, खै त माथि नै हुनुहुन्छ
होइन सन्जु दाजु, ल त्यस्तो राम्रो माल हुँदाहुँदै पनि आज मार्केट किन लरखरायो? तपाईँबाटै सुनाउनु त ल, म यसो सुन्दैछु, मेरो आवाज आएको छैन होला, तिमीले सुन्नुभयो भने ल तपाईँबाटै सुनाउनु त,
उहाँ, माथि देख्नु भएन? 12 अरब ठेले भनेर 12.5 अरब सबै हाइड्रो बेचेर भ्याए एक राउन्ड।
अलि विस्तृतमा जानुहोस् तपाईँबाटै।
हाइड्रो बेचे भने के हुन् र, अरूमा त्यति घट्दो बढ्दो केही छैन। बेचे किनेका पनि त्यही, बेचेका पनि हाइड्रो। किन्दा सस्तोमा किन्न खोज्छन्, बेच्दाखेरि अलि महँगोमा बेच्न पाए हुन्थ्यो भन्छन्, भएन भने फाल्छन्। अलिअलि नाफा छ भने जसले पैसा हाल्नु के अरे बायरमा जति हाल्छ त्यही पैसामा दिएर जान्छन्। अनि मार्केट हाइड्रो इन्डेक्स खासै बढेन आज, पैसा हाइड्रोमा, पैसा एक हाइड्रो बढायो भए चाहिँ मार्केट माथि जान्थ्यो, एक अङ्क बढायो भए आज हाइड्रो बढेन। अरू त उँधो मुन्टो लागेका छँदैछन्। सप्लाई हाइड्रोको बेचे ऊ ल प्रफिट बुक गरे अहिले आएको, त्यति हो, अरू केही होइन। 6वटा हाइड्रोको स्क्रिप्ट चलाएको छँदैछ, ती 6वटामा 12 अरब निकाले, 6 अरब किने, 6 अरब बेचे, के अरे 12 अरब किने, 12 अरब बेचे, त्यही भएको। एउटामा 1 अरबको दरले हिसाब गर्नुहोस्, 12वटा भए पुग्यो नि, अलिअलि अरूको पनि आइगयो। अस्ति अस्ति किनेको थिएँ नि त थुप्रै थुप्रै हाइड्रोमा। अचेल त साथीहरूले धेरै खाना भन्दा पनि साथीहरूको अचेलको खुवाइ भनेको एक कप चियादेखि एउटा दुनोटसम्म छ। दुनोट कति 10 रुपियाँ लिन्छ, चियाको 30 रुपियाँ लिन्छ क्या अरे, 10देखि 30 रुपियाँ आयो भने फालिहाल्छन्, त्योभन्दा बढीको टार्गेटै छैन।
तर प्यास मेट्टे होइन है सन्धै, प्यास मेट्टे होइन। अब यिनी प्यास मेटाउने भनेको अब तिनी नबढेका अनि तिनी अब अप्पर सप्परले क्रस गर्न पर्यो नि त, खप्पर फुटाउनु पर्यो।
यसपालि हाइड्रोमा प्यास मेटेला जस्तो पनि लागेन, अलि बुलसम्मै जान्छ कि, बुलतिर गएपछि अलि शिथिल हुन्छ कि यही रेटहरूमा। अस्ति लो क्यापमा प्यास शिथिल भएर लो क्याप बसिरहेछ, अब मिड क्याप यो अलि शिथिल हुन्छ, पैसा अन्त जान्छ। अब फ्याट्टै शिथिल भइदियो हाइड्रो भने त फेरि इन्डेक्स तल आइहाल्छ नि ह्यान्जोको लेभलमा।
अनि पैसा कहाँ लगेर हाल्ने? कि हाल्नु पऱ्यो बैङ्कमा हाल्नु पऱ्यो, इन्सुरेन्समा हाल्नु पऱ्यो। इन्सुरेन्समा हाल्छन् कि जस्तो लागेको छ अब चाँडै नै।
त्यसको लागि त अलिकति चाम देखाउनु पर्छ, चामै आएन कहाँ हुन्छ। कहाँ गए घुमन्ते?
ए
त्यही छ बाबु, एकछिन पख।
12को कारोबार भएर हामीले चाहिँ नि हिमालको पानी भन्ने कुरा भएछ, त्यो ठिकै हो। आज 12को कारोबार भएर
66 तपाईँको हाइड्रोको भल्युम 66% हो सर आजको।
हो भनेको हो।
कति पर्सेन्ट रे अशोक सर?
66 टोटल भल्युमको 66।
66, 66 पोइन्ट समथिङ आउँछ। तपाईँको कति 8 18 29 करोड भनेपछि 66 भन्दा नि माथि होला अलिकति।
अब भन्दाखेरि पुरै थोरै भनिन्छ।
त्यही त, ओभरअलमा तपाईँको अहिलेसम्मको हाइएस्ट होला हाइड्रो सेक्टरको भोल्युम।
हाइड्रो सेक्टरको होइन होइन
होइन, अस्ति एकचोटि 10,000 आइ, अस्ति 10,000 एकचोटि आइ
होइन आएन, लास्ट इयर तपाईँको 64 आएको थियो एक फेर, 64 हाइएस्ट 64 आएको थियो होला, 64
होइन सर, एकचोटि 8-10 कि कति आएछ सर, 10 जति आएछ होइन।
होइन, एक दिन 72% पनि आएको हो नि,
हो।
अब त्यतिखेर ब्याङ्कको भोल्युम चाहिँ नि, ब्याङ्कको भोल्युम चाहिँ नि कति थियो थाहा छैन होइन सर, बुझ्नु भएन।
72% आइसक्यो हो एकचोटि।
जे भए पनि आजको भोल्युमलाई नराम्रो भन्न चाहिँ नि मिल्दैन क्या हाइड्रोको। एकचोटि 10को भोल्युम आएको थियो क्या सर, 10को भोल्युम आएको थियो जुन चाहिँ नि त्यो 3000 चान्चुन हुँदाखेरिको बेलामा। अनि यो लेभलमा यत्रो भोल्युम आयो भनेपछि त अब चलिहाल्छ नि। त्यो त मोमेन्टमको इन्डिङ बेलामा भोल्युम आएको हो सर, यो त अहिले भर्खरै स्टार्टिङको बेलामा आएको भोल्युम हो। त्यसैले एक दिन एक दिन तर्सिनु होला, दुई दिन
त्यस्तो आत्तिनु पर्ने आवश्यकता छैन होइन, आत्तिनु पर्ने आवश्यकता छैन।
छैन छैन छैन।
सानो रिट्रेसमेन्ट पनि गर्न नपाउने
हो त्यो सबै हो सर। नेप्से रक 2 2.5 त्यही हो, 66% नै त्यही भने हो सर, हामीले पनि त्यही भने हो। जे भए पनि भोल्युम आयो क्या सर, जेसुकै भए पनि मान्छेलाई त किनायो नि त। ल बेची त बेच्ने मान्छेले बेच्यो भन्दा पनि किन्ने मान्छे पो पावरफुल हो त, उसले त बेच्ने मान्छे अर्को दिन खोज्नुपर्छ होइन सर, किन्ने मान्छेले त। ल है, आज हामीले धेरै अशोक सर अब बन्द गर्नुपर्छ कि क्या हो सर होइन, धेरै लामो कुरा।
बन्द गर्ने, म त ड्राइभ गर्दै हो, घर पुग्दै हो।
ल ल ल है सबै सर, अमृत सर केही कुरा छ भने भन्नु सर, नत्र भने अर्को रुममा कुरा गर्नुपर्छ सर। अमृत सर भर्खरै आउनु भयो भएर हामीले अमृत सरको पनि प्रेजेन्टेसन अस्ति थियो भन्ने कुरा सुन्नमा आएको थियो सर, चाँडै आउनु पऱ्यो क्या, याकन याकन।
हो।
अमृत सर टिकटकमा याकन
सर, त्यो टिकटकमा मैले एउटा भिडियो राखिदिएको छु,
हो, त्यो याकन आउनु पऱ्यो क्या हो, त्यो भयो भने त्यताबाट सजिलो हुन्छ क्या सर, सजिलो जे सोध्यो ठ्याक्क भन्न पनि सकिन्छ, लौ हेर भनेर त्यसपछि चुपचाप लागेर बन्द गरेर चुप लागेर बस्यो क्या सर है।
त्यो एउटा अपकमिङ मेरो कस्तो भन्छ भने नर्मली प्रिफरेन्स चेक गरिरहेको थिएँ कि सर मैले अहिले खास त्यसरी एकदमै अप डाउन फ्लक्चुएसन भइरहेको थियो हाम्रो स्टककै त्यो प्राइस जस्तो एकदम तलमाथि तलमाथि भइरहेको छ कि सर मेरो यो यस्तो हो सर।
उम्, उम्, उम्।
म भर्खर नयाँ तपाईँको टिकटकमा आएँ होइन। मलाई खास टिकटकको बारेमा त्यति धेरै थाहा छैन, तर मैले चाहिँ नि एउटा सानो एउटा सर्ट इन्ट्रो जस्तो चाहिँ नि एपको अपकमिङ तपाईँको फिचर
अहिले ल सबै
मैले एपमा हुने फिचरहरू चाहिँ मैले राखिदिएको छु होइन।
अहिलेलाई बन्द गरियो। Okay okay.
सानो सिम्पल त्यसमा अनि एपले त्यो तपाईँको कसरी काम गर्छ र त्यसमा अरू के के छ युजफुल इम्पोर्टेन्ट भनौँ न, यो अलिकति डाइनामिक फिचरहरू छ नि सानोतिनो चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको छु होइन।
हो हो। होइन, अनि सरले अब यस्तो गर्नु पऱ्यो क्या सर, अब सरको त त्यो सबै छ होइन, त्यसलाई अब सरले गर्नु पनि सक्नुहुन्छ।
र
एक एक मिनटको टुक्रा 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 गरेर पार्ट वान टू गर्दै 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 बनाउनु भयो भने पनि होइन, गर्नुभयो भने झन् राम्रो हुन्छ क्या सर।
ए
सबैले 1देखि 20 पार्टसम्म पनि हेर्न पाउँछन्, 30 पार्टसम्म पनि। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर हजुर
त्यो सानो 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 राख्नुभयो भने सबलाई इन्ट्रेस्ट पनि हुन्छ, हेरी पनि हाल्छन् होइन। ठुलो राख्नुभयो भने कहाँ कुरा आउँछ भनेर, कहाँ कुरा आउँछ, मा कुरालाई कुर्ने कि नकुर्ने भन्ने हुन्छ क्या सर।
हजुर ठिकै छ। होइन मलाई थाहा छैन सर होइन, म भर्खर चलाउँदैछु टिकटक।
म पनि भर्खरै चलाइरहेको हो, तर मैले धेरै गाइडलाइन्सहरू हेर्दै थिएँ क्या त्यसमा, अनि त्यसैले मलाई चाहिँ नि रमाइलो लाग्यो क्या सर।
फर्स्ट मेरो ठिकै छ। सायद त्यही विचार गरेको थियो आजको त्यो विकली राख्ने भन्ने विचार गरेको, अब हजुरले भन्नुभयो फेरि एउटा सानो सानो गर भनेर राखेर।
हो, सानो सानो गरेर राख्नु न, पार्ट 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 गरेर राखिरहँदाखेरि 5 मिनटको पनि पाँचवटा हुन्छ, के भएको छ र। अनि त्यसमा भ्यू पनि बढ्दै जान्छ, कुरा पनि गर्दै जान्छ होइन।
ए ए त्यसो पो
बुझ्नुभयो नि? मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर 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 सर, त्यो पनि हो।
हामीलाई त दुइटै चाहिएको छ नि त।
That's also good idea. त्यसमा त्यो के भ्यू त बढ्छ खास नर्मली बेनिफिट के के छ त्यो मलाई थाहा छैन कि त्यो टिकटकको चाहिँ नि एउटा
बेनिफिट त अब पहिला सुरु त 10,000 बनाउनु सर, अनि त्यसपछि बेनिफिट आउँछ। त्यो जति ट्याप ट्याप गर्ने मान्छेहरूको पनि धेरै गर्नु न, 10,000 पुगेको छैन क्या।
मतलब 10,000 पुगेपछि के हुन्छ नि त्यसमा चाहिँ?
के हुन्छ त मलाई के थाहा सर, अहिले त म भर्खरै नै गइरहेको छु। तिनीहरूको लेभल लेभल स्टेप स्टेप हुँदै जाँदो रहेछ क्या सर।
Okay okay.
त्यसपछि तपाईँले भेट्ने भेट्ने मान्छे
अमृत सर,
हजुर सर।
पनि स्टेप स्टेप अनुसारै भेट्नुहुन्छ क्या सर।
औ
अमृत सरको भ्युज टन्न भएपछि त सर माइक बोकेर क्यामेरा बोकेर इन्टरभ्यू लिन आउँछन् हो सर।
त्यस्तो त के होला र, म बिचरा।
ल, टिकटक स्टार भनेर म कस्तो कस्तो गरिसकेँ सर। तपाईँको प्रोग्राममा एडभर्टाइज हालिदिने हुन्छन्, धेरै कुरा पो हुन्छ सर।
ए
एड चाहिँ हाल्न पाउँछ सर है, एड चाहिँ नि हाल्न पाउँछ सर, एड गर्न पाउँछ, एड हाल्न पाउँछ। सरले त्यो बनाएको बिल्डिङको पनि घर राख्नु बनाउनु पाउँछ क्या सर, त्यसको पनि विज्ञापन गर्न पाउँछ होइन।
ओ ओ ओ
देख्नुभयो सर कति बेनिफिसरी छ क्या सर।
हाम्रो अमृत सरको त मेन आफ्नै एप्सको यस्तो राम्रो विज्ञापन हुन्छ नि त सर, त्यही भएर।
होइन अमृत सर त म यस्तो हो क्या,
ल सर, यो यसो त्यसले सपोर्ट गरिदिनु पर्यो। मेरो त धेरै कुराहरू छ सर होइन, एज अ स्किल पनि धेरै
अमृत सरको छुट्टै हो क्या, अमृत सरलाई चिन्नै भएको छैन होइन। अमृत सर त मल्टिआयामिक मान्छे हो क्या, त्यही भएर उहाँलाई धेरै सजिलो हुन्छ सर।
अनि
मेरो त धेरै छ सर, धेरै स्किलको
हो हो, बरु तपाईँ गएर हामीलाई बोलाउनु पर्ने थियो सर।
10वटा। न्युज सरले दिनुभयो यार।
होइन, फेरि दुवैजनाको कस्तो कम्बिनेसन मिल्ने भयो भने एकजनाको चाहिँ एप्सबाट, अर्कोजनाको चाहिँ अब एनालाइसिसबाट मिल्यो कि।
कता।
त्यो छुट्टा छुट्टै डिपार्ट पऱ्यो नि त होइन, छुट्टा छुट्टै डिपार्टै पऱ्यो नि त। एउटै कम्पनी भयो भने एउटा अब उहाँले चाहिँ अब त्यसलाई एनालाइसिस गरेर चाहिँ भनिदिनु सक्नुहुन्छ। तपाईँको चाहिँ अब एनालाइसिस प्लस अब आफै एप्स बनाउनु भएपछि अब त्यतापट्टि बसिरहनु पर्ने कुरै भएन।
मेरो त होइन सर, त्यो एप्सले नै तपाईँहरूलाई एनालाइसिस के के चाहिने सबै दिन्छ कि सर। म के गरौँ, कहाँ गरौँ, एन्ट्री गर्ने कि नगर्ने, कहाँ प्रफिट बुकिङ गर्ने, त्यो सबै एप्सले नै भन्छ मलाई।
नलाइकन नलाइकन नलाइकन।
ए,
मेरो यसमा एभरेस्टमा त्यो 700 पुग्यो भने मेरो 25% मेरो ऊ हुन्छ।
र यो घोषणा गर्दछु कि अनि 400 गयो भने चाहिँ के भयो? अनि 400 गरेपछि हामीले सोध्यौँ भने तपाईँले के भन्नु भने मैले देश छोडेर जाने कुनै सोच बनाएको पनि छैन। त्यही भन्नु है सर।
मलाई त त्यो देश छोड्न त हेर्नु, म आजै पाएँ आजै छोडिदिन्छु। के छ नेपालमा बस्नुपर्ने, के छ भन्नुहोस् ल, एउटा कुरा भन्नुहोस् ल, गतिलो कुरा एउटा भन्नुहोस्,
सर ल एउटा कुरो ल म भन्छु, एउटा मात्रै कुरो भन्छु सुन्नु है।
एउटा भन्नुहोस्,
हजुर 5% लाएर यहाँ माथि आएर लेक्चर दिँदैन, हामी चुपचाप हाम्रो आदरणीय दाइ हो, हाम्रो माननीय दाइ हो भनेर हामी सुन्छौँ।
अनि त तपाईँले छोडेरै आएको त, देश छोडेर अनि फेरि आउन भनेर।
यही नै हो नेपालको विशेषता भनेको।
एउटा कुरा भन्नुहोस् क्या, यो देशमा के छ गतिलो कुरा ल भन्नुहोस्, एउटा भन्नुहोस्।
प्रकाश सर सुती सुती खान पाएको छ त अनि नेपालमा, अनि योभन्दा के चाहियो
प्रकाश सर
हजुर,
भन्नुहोस् त?
जस्तो एजको मान्छेले त त्यसो भन्नुहुन्छ, बिचरा डिप्रेसनमा नपारिदिनुहोस् हो यङ जेनेरेसनलाई।
अनि प्रकाश दाइ तपाईँलाई देश छोड्न के अनि नेपाल
धेरै कुरा छ तपाईँको, तपाईँ
जहाँ हेऱ्यो त्यहाँ
आउन
होइन होइन।
भुवाङ परेछ, जहाँ हेऱ्यो त्यहाँ खाल्टो, जहाँ जहाँ हेऱ्यो पनि त्यहाँ खाल्टो भुवाङ, यस्तो भनेको
के, तपाईँ छोड्ने कुरा आउनुभयो?
के हो दाइ तपाईँ, के हो प्रकाश दाइ, के हो?
सबैको सिस्टम पनि सिस्टमै फेलियर छ यो देशको System failure.
चाइनातिर घुमेर आएँ भन्दै भनेको सुनिएको थियो, जहाँ हेरे पनि भुवाङ, जहाँ हेरे पनि धुलो भन्नुहुन्छ त यार।
यो प्रदीप भाइले
है मैले भने हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टम
के हो?
बिचरा बुढालाई।
ब्युरोक्रेसी हेरेँ त्यहीँ भुवाङ त्यस्ता ती सबै त्यो खतम छ। अर्को हाम्रो बिजनेस सेक्टरहरू हेऱ्यो त्यो आफै खतम छ। अर्को हाम्रो सबै चिज त खतम छ, राम्रो चिज त केही पनि छैन यसमा त, यो देशमा केही पनि छैन।
प्रकाश सर, हामीभन्दा माथिको जेनेरेसनले यतिको अहिले जो गरिरहेको छ नि त्यो काम त्यति बेला गरिदिएको भए, यो तिन चार पार्टीलाई चाहिँ वा मेरो कङ्ग्रेस एमाले भनेर नबसिदिएको भए आज हामीले पनि भोग्दैन थियौँ। आज तपाईँहरूलाई नै गाह्रो परिरहेको छ ल हेर्नुहोस्।
अनि प्रकाश सर, अनि आज।
हजुर,
अनि सर सबै नराम्रो भयो त्यो एभरेस्ट र स्ट्यान्डर्ड चार्टर चाहिँ कसरी राम्रो भयो?
होइन, एभरेस्टको कुरा निकाल्नुभयो, त्यो चाहिँ दाइले कसरी अध्ययन गर्नुभएको थाहा छैन, तर सिस्टमलाई गाली गर्न चाहिँ।
प्रकाश दाइ एउटा कुरा के तपाईँ होला
गाली गरेर होइन, म त देश
है, यो को डाका हो यो मर्क गर्ने यार, बोल्न नदिने को डाका हो यार यो, पुरै उ गरिरह यार।
मैले त के भनेको छु भने मैले सकिनँ, म भुटान भयो भने मैले भनेको छु त, मैले सकिनँ यो देशमा, म बाँच्न सकिनँ। तपाईँहरूको राम्रो मान्छे होस्, तपाईँहरू चलाउनुहोस् राम्रो देश, तपाईँहरू वीर गोर्खाली, मैले सकिनँ, तपाईँहरूलाई रगत तात्दै आउँछ। मलाई चाहिँ भुटान भयो भने यो चाहे हाम्रो पूर्वमेची पश्चिम महाकाली बाहिर जहाँ पुर्याइदिनु हुन्छ, जहाँ पुर्याइदिए पनि हुन्छ। खालि त्यो हाम्रो यो ऊ रिजन कन्ट्रीहरूमा चाहिँ होइन है, यो क्या यो जोर्डन सोर्डन त्यतातिर चाहिँ होइन, होइन त्यो गाजा स्ट्रिप त्यतातिर चाहिँ होइन, अलिक डर लाग्छ मलाई होइन, इजरायल त्यतातिर अलिक डर लाग्छ। न अन्ततिर जहाँ जुन देश मङ्गोलिया पनि हुन्छ मलाई, I like Mongolia.
सही, Prakash सरको कुरा एकदमै।
मैले सकिनँ के, तपाईँहरू राम्रो, तपाईँ यो देश राम्रो, यो देशको
कसले के गरिरहेको यस्तो यार?
अनि त
हाने जस्तो बनाइदियो।
हो कुरो। अब हेर्नुहोस्, अब 66
प्रकाश दाई, प्रकाश दाईले बन्डुको जस्तो इङ्ग्लिस भएको भए झन् क्यार हुन्थ्यो होला यार।
भनेको अब त भन्नु नि त पहिला अरू मेरो कुरा नगर्नुहोस् कि स्टक मार्केटको कुरा गर्नुहोस् भने you guys are idiots.
के?
Talk about the stock market, not about any individual, any person. Only losers, only the तलका खातेहरूले हो क्या मान्छेको बारेमा कुरा गर्ने। राम्रो मान्छेहरूले त्यो talk about the business, understand?
एकदम सही है यो। Exactly, talk on the issue, not.
कस्तो यार, don't talk about the person, talk about the stock market.
यो चाहिँ सही भन्नुभयो दाइ।
कस्तो यार, About the stock market. अब आज भोल्युम किन धेरै आयो त्यसको कुरा गरौँ न।
यो के लेख्या हो? यो को मोड हो? के लेख्या हो? लाज मानौँ है, यस्तो चिज नलेखौँ है।
के सिसा भन्छन् नि, के खै Talk about the stock market कुरो त गरौँ न।
के लेख्या यो?
भोल्युम चाहिँ किन धेरै धेरै आयो त्यो भन्नु न।
दाईको राधी पनि गजब भएको छ है दाई। दाईलाई जिस्काएको थिएँ, दाई चाहिँ चाइना जानुभयो, राधी आधी हुन्छ भन्दै जिस्काएको थिएँ, आउँदा राधी झन् अल टाइम हाईतिर गएको छ।
हजुर होइन, त्यो फेकेहरूको तिनीहरूमा मतलब नगर्नु क्या, तिनीहरूमा मतलब नगर्नु, तिनीहरूमा फेकेहरूको मतलब नगर्नु। कुरा के भने अब भोल्युम चाहिँ हाम्रो मेन टेक्स्ट त आज हाइड्रोमा किन त्यसरी भोल्युम आयो आज भने त्यसमा कन्सन्ट्रेट गरौँ न, because that is remark भनेको मैले एकदम अब्जर्भ गरेको चाहिँ मेन फिचर त्यो थियो आज। त्यो भन्नु न ल एसआइजी भन्नु त, आज हाइड्रोमा के किन त्यस्तो होला? अब हाइड्रोले के त्यस्तो नयाँ यो पिपिए सिपिए रिभाइज सिभाइज हुनेवाला छ कि के होला त्यस्तो?
दाई त्यस्तो केही पनि थाहा छैन, तर मान्छेको चाहिँ हाइड्रोप्रतिको मोह चाहिँ कम भएको छैन है यसो हेर्दा। अनि मलाई पनि थपम थपम भएको थियो दिउँसो हेर्दा, फेरि मन चाहिँ सम्हालेँ। ए मान्छेले चाहिँ मान्छेको मोह चाहिँ कम भएको छैन। अब एकदम हाई ट्रान्जेक्सन भएकोमा केयरफुल्ली चाहिँ सबैले वाच गर्दा अब यसलाई होला, हुनेहरूले पनि मसँग पनि छ अलिकति। अब त्यही भएर मैले पनि बेचिसकेको छैन, नाफा हुँदा पनि हेरि नै रहेको छु। अब हेरौँ के हुन्छ। तर हाइड्रोमा टर्नओभर चाहिँ एक हिसाबले एकदमै चार्मिङ, एकदमै फर्चुनेट, एकदमै लोभलाग्दो छ भने जहाँ त्यति धेरै लभ र त्यस्तो चार्मिङ हुन्छ त्यहाँ चाहिँ थोरै ख्याल पनि अलि वाच गर्न पाउने साथीहरूले वाच गर्नुपर्छ जस्तो लाग्छ। अनि यो चाहिँ राम्रै ट्रान्जेक्सन भएको, त्यो भोल्युम आइरहेको चाहिँ अब दुईटा प्राय मिनिङ हुन्छ। एउटा चाहिँ फाइनल स्विङको लागि भन्ने डर पनि हुन्छ भने अर्को चाहिँ चाम सकिया छैन, पानीमा जवानी छ भन्ने पनि बुझिन्छ। त्यही भएर सबले अब वाच गरेर इन्जोय चाहिँ गरौँ। भोल्युम चाहिँ एकदमै डरलाग्दो राम्रो छ।
तर कुरो चाहिँ राम्रो गर्नुभयो हाम्रो सिसा सरले।
हेलो हेलो, नमस्ते प्रकाश सर, नमस्ते प्रकाश दाई,
तपाईँहरू क्यान्डल हेर्ने कोही हुनुहुन्छ भने
नमस्ते
सबैजना दाईहरूलाई नमस्कार।
आज ओके राजा एकछिन है, एकछिन तपाईँहरू त एकछिन है, तपाईँहरू कोही यहाँ क्यान्डल हेर्नलाई एकदम जान्ने हुनुहुन्छ भने आजको दिन हाइड्रो पावरको क्यान्डल चाहिँ कस्तो बन्यो, यो क्यान्डलले के जनाउँछ यसो बताइदिनुहोस् न।
भन्नुहोस् भन्नुहोस्, नमस्ते ल भन्नुहोस् ल, ओके ब्रदर भन्नुहोस्, तपाईँहरू आफै बताउनुहोस् ल,
कोही हुनुहुन्छ भने यसो एकपल्ट जानकारी गराइदिनुहोस् त।
म तल गएँ ल, तपाईँहरू आफै बताउनुहोस्।
नै नै प्रकाश दाई प्लिज, तपाईँहरू फेरि प्रकाश दाई जस्तो मान्छेलाई चाहिँ मुनि जाने बाध्य गराउनुहुन्छ कि मलाई अलि यो चाहिँ अलिकति यो अनुशासन भन्ने चिज चाहिँ चाहिन्छ कि।
होइन होइन, यस्तो हो राजा, यस्तो हो, आजको हाइड्रो पावरको क्यान्डल कुन हो र यसले के सङ्केत गर्दछ, यति मात्र, यति कुरा गर्दाखेरि नै प्रकाश दाई जान्नुहुन्छ भने अब।
त्यो त हामीले हेन्जोलाई सोध्ने हो नि त, हेन्जोलाई सोध्ने हो नि त, हेन्जोलाई सोध्ने हो नि त।
त्यो प्रकाश दाईलाई सोध्ने होइन नि त, हेन्जोलाई सोध्ने हो।
अनि
दाइले त अब जे छ त्यो
रातो भयो भने
मैले प्रकाश दाईलाई
भन्नुहुन्छ
घट्छ, हरियो भयो भने बढ्छ।
सोधेँ होइन नि त।
सेयर बजार चाहिँ ढुङ्गे युगमा चलिरहेको थियो।
हो नि।
ल अनि
ल राधाजीले भन्नुभयो ठिक,
तपाईँहरू यत्रो कोरियामा बसेर पनि होइन आफूभन्दा सिनियरलाई कसरी रेस्पेक्ट गर्ने त्यो कुरा चाहिँ तपाईँहरूले तर नेपाली हो,
त्यही त
तर प्रकाश दाई रिसाउनु त हुन्छ ठिकै छ, तल बस्ने खातेहरू भन्नुहुन्छ क्या, त्यस्ता शब्दहरू चाहिँ यतिको
म बुझ्छु त्यो कुरा।
होइन, तर प्रकाश दाईलाई सोध्ने होइन नि त, धर्का के हुन्छ, धर्काले के भन्यो भनेर प्रकाश
सुन्न चाहिँ साथीहरूले स्टक दिने हो क्या तल बसेर।
होइन, प्रकाश दाइले एकदम
होइन, म चाहिँ एउटा
दाईलाई थाहा हुन्छ त।
ठिक भन्नुभयो है।
मनदेखि नै के कुरा भन्छु भने प्रकाश दाई भन्दा हामीभन्दा धेरै सिनियर हो होइन, दाईसँग धेरै अनुभव पनि छ होइन, त्यही भएर त्यसैले हामीले चाहिँ एउटा रेस्पेक्ट भन्ने चाहिँ गर्नुपर्छ क्या।
बरु सिसा सरलाई सोध्नु, तर प्रकाश दाईलाई चाहिँ नसोध्नुहोस् है प्लिज है।
दाई बोल्दै गर्दा त्यो बिचमा कुरा काट्ने यताउति चाहिँ नगरिदिनुहोस् कि प्लिज।
बुढा आउँछन्, बुढा आउँछन्, इङ्ग्लिस दिन्छन्, न टिएमसी मिलेको न केही मिलेको छ।
बरु सिसा सरलाई सोध्नुहोस्, प्रकाश दाईलाई चाहिँ प्लिज।
तपाईँहरू हेन्जोलाई चाहिँ नमस्कार गर्न सक्नुहुन्छ अनि प्रकाश दाईलाई चाहिँ तपाईँहरूसँग त के कुरा गर्ने यार, बरु म भयो म बोल्दिनँ यार तपाईँहरूसँग यार, यो रुमै आउँदिनँ म आजबाट।
प्रकाश दाईको यता हाइड्रोमा कमाएको उताबाट लैरहेछ लाइफ इन्सुरेन्सले।
राजा आउँदिन भन्नु तर जानु आउनुहोस् न।
प्रकाश दाईको चिन्ता नगरौँ के, प्रकाश दाईले कहाँ कमाउनु भयो कहाँ गुमाउनु भयो चिन्ता नगरौँ, सबैले आफ्नो चिन्ता गरौँ होइन। दाईलाई चाहिँ तल गाली गर्ने गराएर दाई आफै तल जाने गराउनु भयो, छोडिदिउँ।
तर म एउटा कुरा भनिदिन्छु, हो, जस म मेरो पनि अब ठिकठाकै छ होइन। तर यो क्लब हाउसमा दिपेन्द्र अग्रवाल बाहेक चाहिँ जति पनि यहाँ आउँछ नि, त्यो भनेर सबभन्दा धेरै पोर्ट भनेको प्रकाश दाई हो। अनि मलाई जहाँसम्म नलेज पनि धेरै छ दाईको होला, कहिलेकाहीँ यताउति हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर पोर्टफोलियो धेरै भएको मान्छे पनि प्रकाश दाई नै हो, नलेज धेरै भएको मान्छे पनि प्रकाश दाई नै हो कि। तपाईँहरूले चाहिँ अब हावा हावा कुरा चाहिने नचाहिने जिस्किने आफ्नो ठाउँमा छ कि, कहिले जिस्किने, कुन बेला जिस्किने, कति बेला जिस्किने, कोसँग जिस्किने, अनि कस्तो कुरामा जिस्किने हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्न के। मलाई हो यो कुरा चाहिँ तपाईँहरूको मन पर्दैन। हामी पनि जिस्किरहेको हुन्छौँ, तर कस्तो कुरामा जिस्किने हो कि। यसरी त तपाईँहरूले आफ्नो छोराछोरीलाई कस्तो खालको संस्कार दिनु, कस्तो खालको संस्कार दिनु?
तपाईँ आउट अफ लाइन जाँदै हुनुहुन्छ है भाइ।
होइन दाइ, सिसा दाइ, म आउट अफ लाइन होइन दाइ, होइन
तपाईँलाई मैले यहीँ रोकेँ है। अब तपाईँ छोराछोरीमा पुगिसक्नु, उसमा पुगिसक्नुभयो होइन।
दाइ। आज हामी जे कुरा गर्छौँ
र यहाँ तपाईँले भने चाहिँ सबै सुन्नु न, सुन्नु न, अब सुन्नुहोस्। तपाईँले यहाँ भने चाहिँ कसैले प्रकाश दाइले नराम्रो भनेको छैन, एक दुईजनाले भन्यो भने ठिक छ, उहाँको आफ्नो बानी छ, अरूको बानी पनि सहन सक्नुपर्छ उहाँको सहनी भएपछि। तर फेरि पर्सनल्ली र अरू उसमा सबैलाई एक ठाउँ मिसाएर नजानुहोस् है, त्यति हो। तपाईँलाई आफूलाई ठिक लागेको कुरा तपाईँले साँचो मान्न सक्नुहुन्छ है, हजुरलाई ठिक लागेको कुरा, हजुरले देखेको कुरा ठिक मान्न पाउनुहुन्छ।
दाइ, सिसा दाइ तपाईँलाई भनेको दाइ, म तपाईँलाई चिन्छु, म तपाईँलाई चिन्छु दाइ, तर।
हजुरलाई आइडल होइन, ठिक छ, मलाई चिन्नुहोस्, हजुरले आफ्नो आइडल फलो गर्न पाउनुहुन्छ। हजुरले चाहिँ सुन्नु न, हजुरले चाहिँ सबैलाई एक ठाउँ मुछेर कुरा गर्नु भएन है, मान्छे स्पेसिफिक भएर कुरा गर्नुहोस्, त्यति हो। Thank you. फेरि कसले फाल्यो क्या त्यो भाइलाई, त्यसो नगराउनु हो, यो कस्तो म तल झर्छु हो यो गर्ने हो भने।
यसपालि सेक्टर वाइज बुल खाने भयो भने त साथीहरू। अशोक सर,
ए मोडमा कोही मान्छे विश्वासिलो छैन ल।
पहिला हाइड्रोको बुल खाने, त्यसपछि अर्कोको खाने, त्यसपछि अर्को खाने। प्रकाश सर, कस्तो भयो चाइनाको यात्रा? चिङचुङ चाइसी फ्लाइसी हुइची सिबिआई भन्ने बुझ्नुहुन्छ?
तपाईँ नै भन्नुहोस् न,
हेलो हेलो, चिङचुङ चाइसी फ्लाइसी हुइची सिबिआई
तपाईँ नै भन्नुहोस् न।
होइन, सोधे हो।
अहिले सुने अब ह्यान्डो बाबाले अस्ति 2450 कति ह्या भनिरहन्छ नि, उसको दिमागमा के छ चाहिँ भन्छ भनेर मैले मतलब गरेँ।
हो नि त, त्यही त, त्यो हुनु पऱ्यो कि तपाईँ जस्तो हुनु पऱ्यो नि त। मान्छेहरू कस्तो हुनु पऱ्यो भन्दाखेरि आफ्नो बुद्धि विवेक प्रयोग गरेर के गर्ने भन्ने कुरा गर्नु पऱ्यो। हेन्जो भाइले अन्तिममा गएर के भनिरहेको हुन्छ भने यदि तपाईँहरू बुलिस हुनुहुन्छ भने किन्नुहोस्, कसैले रोकेको छैन।
हो
तपाईँहरूको हातमा माउस छ, बटन छ, ल्यापटप छ अगाडि, झ्यापचुपै किन्ने हो नि त हौ। अन्तिममा दोष लाउनुभन्दा अगाडि के सोध्नु पऱ्यो भने मैले अहिलेसम्म हेन्जो भाइलाई कुनै स्क्रिप्ट सोधेको थिएँ त, पर्सनल्ली मेसेज गरेको थिएँ यो स्क्रिप्टको के हुँदैछ भनेर। ए बाबा हाइड्रो सेक्टर त्यो हेर्दाखेरि अब मैले त्यो देखेँ त त्यही भन्थेँ।
हो,
अब 3375 भन्दा तल क्लोज नहोस् भनेर प्रार्थना गर्नुहोस् पनि भनेको, क्लोज भएन त राम्रै भइरहेछ त होइन। सुन्ने कम बोल्ने बढी भयो, आफ्नो दिमागले जे अराउँछ त्यो गर्नु पर्यो होइन त।
सुन्नुहोस्, अरूले सुन्नुहोस् है, जसले ह्यान्डो ब्रदर नभएर ह्यान्डो यस्तो भन्यो उस्तो भन्यो भनेर भन्नुहुन्छ, सुन्नुहोस् है अरूले सबैले।
हो कुरा त्यो हो कि। तर के हो भन्दाखेरि प्रकाश दाई यहाँनिर के चाहिँ भयो भन्दाखेरि सबभन्दा मेन कुरा प्रकाश दाई के भन्न चाहन्छु भन्दाखेरि मान्छेहरू आफ्नो पनि डिसिजन गर्न सक्दैनन् होइन। किन्ने बेलामा अहिलेसम्म मलाई एउटा पनि मेसेज आएको छैन, कुनै कुनैको आएको होला अरू ठाउँतिर होइन, तर अरू कुरा अरू अरू स्क्रिप्टहरूको हो होइन।
म्यासेज आइसक्यो होला, तपाईँ हेर्दै हेर्नु न, हाम्रो राजा म्यासेज आइसकेको हेर्नुहोस् यार।
होइन यस्तो प्रफिट राजा एकछिन न, तिमी एकछिन न प्रफिट राजा पख न, तिमी राम्रो मान्छे हो तर घरिघरि माहौल बनाउन नखोज न सिरियस हुँदाखेरि पख सुन। अहिलेसम्म म्यासेज सोधिवरी के गर्ने कसो गर्ने भन्ने मान्छेहरू चाहिँ कमै छन् होइन। अब सोधेकोहरू अरू अरू नै सेक्टरहरूको स्क्रिप्टहरूको सोधिरहेको हुन्छन्। अब म त के भन्छु भन्दाखेरि अब मैले त यस्तो देखिरहेको छु, तर तपाईँहरू बुलिस हुनुहुन्छ भने त किन्नुहोस् त भन्नु पऱ्यो होइन त प्रकाश दाई।
मेन कुरा चाहिँ आफूलाई सोध्नु पर्यो क्या, म के गर्न चाहन्छु।
It is their money their wish, their money their wish,
Exactly, their money your money your wish. तर यो ठाउँमा चाहिँ जहिले पनि चम्चा भात अगाडि आइरहेछ भने यसलाई चम्चाले खुवाउँ कि हातले खुवाउँ भनेर सोध्ने होइन कि, चम्चाले कसैले खुवाउने होइन कि,
their money your wish, finish. हो सोध्ने हो, एकदम सही कुरा। चम्चाले खाऊँ कि के त उसले खाम, चपस्टिकले खाऊँ कि हातले खाऊँ कि भनेर सोध्ने।
त्यही त दह्रो दिने हो नि त्यसलाई दिएको दिएकै। तर अरूभन्दा पनि के कुरा भन्दाखेरि यहाँनिर चाहिँ मलाई के लाग्न थाल्यो भने जति मान्छेहरूले अहिलेसम्म मलाई औँल्याएका छन्, यसले गर्दा हाइड्रो यस्तो भयो, यसले यस्तो भन्यो भन्ने मान्छेले हाइड्रो 1900देखि 2450 हुँदै त्यसपछि 2900 हुँदै हाइड्रो चाहिँ एकचोटि अल टाइम हाईतिर जान्छ भनेर भन्दै गर्दा कसले चाहिँ किन्यो हौ त्यति बेला? ल मलाई भन्नुहोस्। तपाईँहरूसँग क्लब हाउसमा बोलेको लगभग 3 वर्ष भयो। 3 वर्षमा पनि तपाईँहरू अहिलेसम्म यस्तो तनावमा हुनुहुन्छ, अलिअलि अलिअलि रिवार्ड नपाउँदाखेरि तपाईँहरूको यस्तो फ्रस्ट्रेसन हुन्छ भने त दाजुहरू गएर लोट्री टिकट काट्नुहोस्, बेटिङ गर्नुहोस्, यो ठाउँ चाहिँ तपाईँहरूको लागि होइन।
होइन, ह्यान्जो भाइको एउटा त्यो लो लो
365बाट बेट गर्दा 1x।
आज चाहिँ मैले पनि दिनै पर्ने भयो कि, किनभने रिमुभ हान्नेहरू खासै छैनन् होइन। त्यही भएर यति भन्छु तपाईँहरूलाई, 1850देखि गाइड सुन्नुहोस्, एउटा कुरा सकिहाल्यो।
ह्यान्जो भाइको त्यो लो जुन लो लो
1850देखि तपाईँहरू सबलाई मैले अब चाहिँ नपत्याउँदो बोलाउँछ है भनेर भन्दाखेरि अब प्रकाश दाईले पनि त्यति बेला अलिक जिस्किनुहुन्थ्यो, प्रकाश दाईले सायद बुझिसक्नु भएको थियो होला, हेन्जो भाइ बजार कस्तो छ अरे भन्दा राम्रो छ भन्दा जिस्काउनुहुन्थ्यो। तर पछिल्लो समयको कुराहरू ल्याउन चाहिँ मलाई मन लाग्दैन होइन। तर यति कुरा के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म बजार चाहिँ हक्कानीहरू बढ्छ है भन्दै गर्दाखेरि मान्छेहरू नकिन्ने त्यो समयमा, अनि अहिले आएर चाहिँ नि मार्केट चाहिँ अब 3500 र 2450को रेन्जमा कन्सोलिडेट हुँदै गर्दाखेरि भित्रको सानो सानो र्यालीमा पैसा के अरे पैसा अब अड्केर होइन, त्यो जुन के अरे 2200देखि 3500को त्यो र्याली आफूले भनौँ न अब मजाले त्यो र्यालीमा राइड गर्न नसकेर त्यसको फ्रस्ट्रेसन यो ठाउँमा पोखेर हुँदैन कि। तपाईँहरू सबजनाले के गर्नु पर्यो भन्दाखेरि तपाईँ यस्तो सुन्नुहोस् है, यो ठाउँमा कस्तो छ भने
होइन होइन, मान्छेहरूले के बुझ्यो भने बोल्न दिनुहोस्।
एकछिन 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 विवेक दाई म फ्लोमा दिइहाल्छु। हेर्नुहोस् तपाईँहरू टेक्निकल टेक्निकल भन्नुहुन्छ, अहिलेसम्म मैले जति चाहिँ गरिरहेको छु टेक्निकल एनालिसिसले गरिरहेको छु, फन्डामेन्टल सन्डामेन्टल केही पनि छैन। आज पनि बनियो टेक्निकलले बनियो, भोलि पनि बनिन्छ टेक्निकलले बनिन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो दोष लाउनु छोडेर पहिला नि दोष लाउनु अगाडि चाहिँ के चाहिँ सोच्नु पर्यो भन्दाखेरि विगत ह्यान्जो भाइसँग बोलेको कति वर्ष भइसक्यो होइन, तपाईँहरूको कनेक्सन कति वर्ष छ, कति वर्षसम्म चाहिँ नि के अरे ह्यान्जो भाइले यसरी टेक्निकल एनालिसिस तपाईँहरू माझ प्रेजेन्ट गरिरहेछ र समय कहिले भन्दाखेरि 2850 2950बाट 1800सम्म झर्दाखेरिदेखि 1800बाट चाहिँ नि बढ्दो क्रममा लगभग एउटा बेयर साइकल कम्प्लिट सकेर अहिलेको अब बुल साइकलको सुरुवातसम्म सँगै छौँ भनेपछि होइन।
अब कति 26, अब 6-7 महिना 2400 कति आउँछ।
एकछिन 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 न एकछिन न एकछिन पख्नु न पख्नु न एकछिन पख्नु, सकिहाल्ने दिनु, एकछिन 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 सुन्नु सुन्नु। अब अहिले बजार यत्रो हुँदाखेरि पनि एउटा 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 गर्दै यसरी चार्ट तपाईँहरूलाई प्रेजेन्ट गर्दै गाइड गर्दै पनि तपाईँहरूले किन्न सक्नुहुन्न र बनाउन सक्नुहुन्न भने अहिलेको यो कन्सोलिडेसन रेन्जमा 3500 र 2450को रेन्जमा रुएर काम छैन कि अरूलाई औँल्याएर तपाईँहरू अलिकति मेहनत पनि गर्नु पऱ्यो कि, बुझ्नुभयो नि। जहिले पनि स्पुन फिड गरेर मात्रै हुँदैन होइन। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि बजाउने मान्छेहरू, उल्क्याउने मान्छेहरू, उकास्ने मान्छेहरू पनि धेरै छन्। म खासै माइन्ड चाहिँ गर्दिनँ होइन, उनीहरूलाई रमाइलो लाग्छ र त्यही एउटा इन्टरटेनमेन्ट ठान्छ भने त्यसैमा झुमिदिन्छु होइन। तर यति भन्नुहोस्, अहिलेसम्म जति मान्छेले ल हेन्जो भाइले हाइड्रो यस्तो भयो भन्दै गर्दाखेरि कसैले मसँग पर्सनल्ली म्यासेज अहिलेसम्म गरेको छ कि छैन भन्नु त कोही पनि आएको छैन। र हाइड्रो 1950बाट एकचोटि अल टाइम हाई पुग्छ भनेर भन्दै गर्दाखेरि पनि कोही मान्छेले पनि मेसेज गरेको छैन। किनभने मान्छेहरू जहिले पनि डाउटमा हुन्छ क्या, किनभने due to their lack of knowledge क्या, lack of knowledge and experience होइन, डर हुन्छ क्या यो ठाउँमा। यो ठाउँ सजिलो छ, it's very accessible होइन।
यो निर्बाण्डेको जस्तो घुमाइ घुमाइ नबोल भान्जा भान्जा भन्न आयो भाइ यार, तिमी घुमाइ घुमाइ नबोल, फ्याट कुरा गर, 100 जान्छ जाँदैन।
ए एकछिन न एकछिन न एकछिन एकछिन न पख्नु न घुमन्ते दाइ, एकछिन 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 पख्नु न घुमन्ते दाइ, ए तपाईँ एकछिन पख्नु न घुमन्ते दाइ, तपाईँ अब तपाईँलाई पनि बेच्नु छ होइन, एकछिन एकछिन सुन्नुहोस्, ए सुन्नु न एकछिन एकछिन।
यस्तो अब 6 महिना पछि आउँछ, अब अलिकति पढ्यो होइन यस्तो घुमाइ फिराइ कुरा नगर है फोकटे।
होइन, यस्तो हो,
अब घुमन्ते दाई भनेको पनि एउटा यस्तो मान्छे हो होइन, बजार चाहिँ एक समयमा धेरै राम्रो छ
ह्यान्जोले एउटा रेन्जमा आएर एउटा यसैमा हिट मात्रै
ए
भन्दै गर्दाखेरि घुमन्ते
हुँदाखेरि
बगाने बगाने हावा कुरा गरेर फोकटे
दाइले पनि हरेकचोटि जिस्काउँदै धेरै मान्छेलाई नकिन्ने बनाएकै हो होइन।
होइन।
त्यो समय पनि मलाई क्लियरली याद छ। तर घुमन्ते दाइ छोडिदिनु क्या, छोडिदिनुहोस्, छोडिदिनुहोस्, तपाईँको कुरा छोडिदिनुहोस् कि, तपाईँको कुरा छोडिदिनुहोस्। तपाईँको कुन मार्केट मेकरसँग कनेक्सन होला, के होला होइन, छोडिदिनुहोस्, छोडिदिनुहोस् घुमन्ते दाइ।
बकवास कुरा सुनेर
कसको बकवास कुरा हामी सबैलाई थाहा छ घुमन्ते दाइ, छोडिदिनुहोस् यो कुरा। एकछिन बोलेन भन्दाखेरि त तपाईँहरू के हो?
यो कुरा छोडे
छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँ मुखभरि धुवा बोकेर नबोल्नुहोस् कि मसँग घुमन्ते दाइ, छोडिदिनुहोस्।
होइन, हेन्जोले 3100 3200 चाहिँ लाउने भन्ने
एकछिन नबोल्दाखेरि त पेला पेले गर्दो रहेछ यार, जिस्केर भए पनि यार। खालि आएको छ यार, खालि यताउता भनेछ, मान्छेहरूलाई टोपी लाछ यार।
ए तपाईँ आज कुरै नसुन्ने हो हेन्जोजी?
होइन, हेन्जो सरको तर हेन्जो सरले भन्दै
कुरा सुनिरहेको छु, जाओस् न यार।
होइन, त्यही त तपाईँले भनेको 3100 कि 3200।
ए तपाईँहरूलाई 3100 आउन अगाडि मैले त्यत्रो भनेको थिएँ त हो, तपाईँहरूको कान चाहिँ कहाँ राखेर बस्नु भएको थियो यार? 3375 भन्दा मुनि क्लोज, सुन्नुहोस् एउटा कुरा, 3375 भन्दा मुनि क्लोज भएन भने क्लोज चाहिँ नहोस् भनेर प्रार्थना गर्नुहोस् भनेर भनेको तपाईँहरूलाई, त्योभन्दा तल भएन त अब आफै बुझ्नु न यार।
मेरो कुरा सुन्नु न पहिला।
ल जाओस् तपाईँको, ल जाओस्।
3100 तपाईँले सबभन्दा लोएस्ट एक्सपेक्ट गरेको
धर्का जसरी बनाउँछ कुरो पनि त्यसरी बनाउन थाल्यो कि अब यो कुरा।
होइन, उहाँले यता यता सुन्नु,
ए घुमन्ते दाई, तपाईँ धेरै कुरा के, तपाईँ बिबिसमा नबस्नु न, तपाईँसँग कुरा भएको छैन यति बेला, हाम्रो किङ दाईसँग कुरा भइरहेछ।
घुमन्तेजीलाई थाहा छ क्या, घुमन्तेजीलाई थाहा छ सबै, कसले भनेको
एउटा
सबै घुमन्ते घुमन्ते भन्नेलाई थाहा छैन, घुमन्ते नै यहाँको एकदम अरबपति खरबपति घुमन्ते नै हो, घुमन्ते दाईलाई नै थाहा छ।
हाइड्रोको लोएस्ट चाहिँ 3100मा आउन सक्छ है भन्ने हो। 3300देखि मुनि लागेपछि 3200 3400 आउँदाखेरि चाहिँ स्लोली किन्ने हो नि त।
हो कुरा त त्यो हो नि त, तर कस्तो भन्दाखेरि नि यस्तो
चाहिँ 3100 नै मिट हुन्छ भन्ने उहाँको त्यो उस पनि होइन, तर त्यो रेन्जमा चाहिँ त्यो बाइङ रेन्जमा चाहिँ त्यो किन्ने हो होइन।
हावा कुरा लगाएर फोकटे बाइङ रेन्ज तिमीहरूलाई के थाहा हुँदैन, बाइङ रेन्ज सेन्स हावा कुरा गरेर
ए तपाईँको त्यो चर्को स्वरमा बोलेर केही खुटिँदैन, चर्को स्वरमा हामीलाई नि बोल्नु आउँछ यार घुमन्ते दाइ। तपाईँको हावा यो चर्को यो धुवाँ बोकेर
बाइङ रेन्ज देख्छ 3300मा 3400मा।
ए तपाईँ हल्ला नगर्नु यार घुमन्ते दाइ, कुरै नबुझे बोल्ने, जहीँ तहीँ जतासुकै मान्छे बजाउँदै हिँड्ने मान्छे, तपाईँको कुरा हामी सबलाई थाहा छ कि।
के कुरा के मान्छे बजाउनु? तिमी त मैले आएको पहिलो क्लब हाउस आएको पहिलो दिन
ए क्लब हाउस आएको पहिलो तपाईँ जस्तो हावा मान्छे त झन् हामीले धेरै धेरै देखिसकेको, तपाईँको कुरा पनि धेरै सुनिसकेको। प्रयास नगर्दा हुन्छ कि, प्रयास नगर्दा
आयो इरिटेट गरायो मान्छेलाई, इरिटेट गरायो
अनिहरू
हेन्जो भाइ विरोधी शब्द पनि सुन्न सक्नुपर्छ है।
तर हेन्जो सर र घुमन्ते दाजुको
हेन्जो बहादुर आसी म सोधिदिन्छु, म हेन्जो बहादुर आसी हेन्जो बहादुरको मुखबाट सुन्नुहोस्, यो मलाई थाहा छैन, हेन्जो बहादुरले भनिहाल्छ भनेर मैले जुन भने कुरा भएको थियो, यही कुरा भयो भने मैले आज मेरो ड्युटी चाहिँ सकियो, बाँकी चाहिँ अब अनि बढ्ने चाहिँ के भएछ त घुमन्तीजी तपाईँको एसकेबिएल मैले आज नै किन्ने 796मा।
बढ्दैन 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 बढ्दैन।
हेन्जो ब्रोलाई कसले फाल्यो फेरि माथि तानौँ त?
796
मारी मुलाको सागहरू हल्ला गरेको छन्, भुत्लो भाङ मिल्नु केही छैन।
पाडे भन्नुहोस् भन्नुहोस्।
पाँडे आउनुभएछ ल।
होइन त्यो पनि पछि डिभिडेन्डको बेलामा बढ्छ जस्तो लाग्छ क्या घुमनजी, तपाईँलाई अब 2 महिना जति अझै धैर्य गर्नु पर्ला।
तपाईँहरूको
फेरि मोनिटरी पोलिसीमा अब आउने मोनिटरी पोलिसीमा अलिकति केही आउला, माइक्रो फाइनेन्सको लागि अलिकति केही आउन सक्छ अलिकति। अब किन भन्दा मोनिटरी पोलिसीमा सुन्नु न,
800मा तपाईँको 15% खानालाई त्यति टाउको दुखाउनु पर्दैन क्या, त्यसमा 15% दिइहाल्छ।
होइन उता 100 बढ्छ नि त, त्यो बेलामा त 100 बढ्छ नि त, फेरि भाउ मार्केट प्राइस नि बढ्दैन, मार्केट प्राइस नि बढ्छ नि त, 100 100 150 200 बढ्नु सक्छ नि।
तपाईँहरूलाई डर लाग्छ नि अनि बढ्छ, थाहा हुन्छ।
होइन मार्केट प्राइस पनि बढ्छ नि त, 800 रहन्छ त, 15% डिभिडेन्ड डिक्लेयर
जान्छु भनेर बोल्ने मान्छेले बिचरा पक्क बोल्न लाज लाग्दैन।
के डराउँछ त?
मारी 10 रुपियाँ
होइन 15% डिभिडेन्ड गर्ने बेला 800 को 800 रहन्छ त, कस्तो कुरा हो? 800 को 800 रहन्छ।
तपाईँहरूलाई जब डर लाग्छ नि अनि मजाले बढ्छ है।
ए हो र? ए
भाउ नि बढिहाल्छ नि त्यो बेलामा, अटोमेटिक डिभिडेन्ड राम्रो ऊ भएपछि अटोमेटिक बढिहाल्छ नि भाउ।
तपाईँहरूलाई डर लाग्छ, कित्ता फाल्नुहुन्छ, खेलाडीले चाह्यो भने त्यो कित्तालाई माथि टुप्पामा पुऱ्याउँछ।
आज हरर मुभी हेर्ने मन छ, डर चाहिँ लाग्छ।
अझै बढ्ने रहेछ भन्दाखेरि तपाईँले टोपी लाउनुहुन्छ। जय नेपाल।
जय नेपाल, जय नेपाल।
किङ सरले केमा टोपी लाएर आयो यार?
त्यो डर लागेपछि अनि बढ्छ अरे, डराएकै छैन पहिले, डराउनु पर्यो नि।
होइन,
डराएर कित्ता फाले पछि
ल
हरर मुभी
बढ्ने हो क्या।
आज चाहिँ हामी घुमन्ते दाइको 1-2 घन्टा सुनौँ न त। अब कुन किन्ने सबै मिलाउने, पैसै पैसा कमाउने मान्छेको सुनौँ यार, सबजनालाई उद्धार गरिदिनु पऱ्यो घुमन्ते सर।
मैले केही भने होइन, मैले कुन किन्ने मैले
यस्ता पाजीहरूले के
होइन सुनौ, हामी घुमन्ते दाइको 1-2 घन्टा सुनौ।
भने होइन तिम्रो जस्तो
आज चाहिँ हामी यस्तोको सुनौ जसले चाहिँ जहिले अरू मान्छेलाई क्रिटिसाइज गर्नु बाहेक अरू केही जान्दैन, त्यो मान्छेको सुनौ आज। ल जाओस् घुमन्ते विज्ञको जाओस् आज।
मैले त्यो गर्नु परेन होइन।
ल 1-2 घन्टा तपाईँको जाओस्।
मैले
हामी कुन सेक्टर किन्ने, कतातिर छिर्ने, कुन स्क्रिप्ट किन्ने, कुन चाहिँ ए बाबा छोड्नु न त्यो कुरा, ल आएन ल आएन ल आउँदैन, कहिले पनि आउँदैन।
न 2470 आयो भनेर म जिद्दी गर्छु, दिने पछि आएर क्लब हाउसमा मान्छेलाई
हामी यसो गरौँ, के गरौँ भन्दाखेरि अब कतातिर छिरौँ, कुन सेक्टर किनौँ, ल भनिदिनु नि त तपाईँ।
यो
ल
निर्पाण्डेलाई
घुमन्ते भनेको
जाओस्,
गएर सोध, तिम्रो गुरु निर्पाण्डे भनेको निर्पाण्डेलाई गएर सोध
200-400 किता किन्ने,
तपाईँ
कता।
2-4 रुपियाँ खाने फाल्ने हो।
भेडा जस्तो कुरा नगर्नु होइन, हावा कुरा यता उता गर्दै कुरा नघुमाउनु, भनिदिनुहोस्।
ए घुमन्ते
5-10 मिनट, 5-10 मिनट तपाईँको जाओस् न त यार। हामी अब कुन सेक्टरतिर छिर्ने, कुन सेक्टरले चाहिँ राम्रो गर्दो रहेछ, कुन स्क्रिप्ट किन्ने, ल सबलाई भनिदिनु नि त यार। आज तपाईँको सुन्दीप कति अरूलाई यसले गरेको यो भएन, त्यसले गरेको त्यो भएन भन्दै मान्छेलाई उचाल्दै बस्नुहुन्छ।
घुमन्ते भनेको 200-400 किता किन्ने,
ल
गर निर्पाण्डेलाई सोध, 2500को क्लास लिऊ, त्यहाँ गएर सिक
घुमन्ते भनेको
ए तपाईँ हावा मान्छे,
अनि हेर गर्नु, तिमीलाई के आउँदैन।
घुमन्ते भनेको 200-400 किता किन्ने, 2-4 रुपियाँ खाने मान्छे हो क्या।
हावा मान्छे, अरूलाई तपाईँ जिन्दगीभर अरूलाई क्रिटिसाइज गर्दै बस्नुहोस्।
किङजीले के भन्न खोज्दै हुनुहुन्छ?
अब के भयो त?
किङजीले के भन्न खोज्नु?
घुमन्तेजी भनेको 200-400 किता किन्ने, 2-4 रुपियाँ खाने छोड्ने हो क्या।
सही हो, सही हो, सही हो, त्यही हो, त्यही हो, गर्ने नि त्यही हो।
हो ल ल ठिक छ, अलिकति यसो माहौल त तपाईँ घुमाउँदै
के छ
माहौल बनाउँछ।
माहौल तताउनै परेन, तिमीले त 2-3 महिना नबोले हुन्छ भनेको अस्ति मैले भनेको माने भए तिमीलाई यति क्रिटिसाइजै गर्दैन थियो मान्छेले, तिमी बेकार जान्ने भयो, के गर्छौ राजा? 3100 3100 जसरी नि 3100 भन्दै आयो, न्यु खोज्दै 3700 पुग्यो।
है। अब न्यु त खोजेको होइन, अब सोधे सोधै गर्छन् भनिदिनु परेन सुन्न चाहनेहरूलाई।
लिडे ढिपी धेरै गरेको थियो कि
न्यु खोज्नेका त न्यु खोज्नेका न्यु खोज्नेका
लिडे ढिपी क्या।
अब सोधेको सोधै गरेपछि त भन्नु पऱ्यो नि त दाइ, हो कि भन्नु त?
त च्याप्ने नि। न्यु जसले खोज्छ, न्यु जसले खोज्छ त्यसलाई त्यसको त च्याप्ने नै हो।
अँ अँ दाइ।
पाले पालो खोज्नु, पाले पालो। अहिले त भयो, 2-3 दिन
पुग्यो।
मैले केही त्यस्तो पनि भएको छैन, मैले त्यो
त सँगै
घुमन्तेजीलाई त धर्का
केही गरेको छैन।
अहिलेसम्म घुमन्तेले अहिले 4 वर्ष भयो, 4 वर्ष भयो घुमन्तेले लडाएको, तर एकजना पनि अहिलेसम्म घाइते भएर उपचार गर्न लानु पाइएको छैन।
नसुने निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन।
कस्तो हुन्छ?
अँ, त्यो पनि हो, त्यो पनि हो।
होइन, घुमन्तेजीलाई धर्का नसुने त राति निन्द्रा लाग्दैन।
होइन, मैले धर्काबाट सन्ध्या लिइसकेँ प्रकाश सर, मैले धर्काबाट सन्ध्या लिइसकेँ।
1 2 3 म भनिदिन्छु ल, लाग्दैन,
धर्केको एक पैसोको तपाईँले भने जस्तो केही मिल्दो रहेछ, एक पैसो केही मिल्दैन।
मिल्दैन त, मैले पहिले भनेको छु त, मिल्दैन, मैले किन मिल्दैन नि म भन्छु क्या।
ए सबै घुमन्ते दाइको मात्रै मिल्छ हो। अबदेखि हामी घुमन्ते दाइलाई फलो गर्नुपर्छ।
त्यो त्यत्रो मान्छेहरूले एउटै समयमा सुन्नु न, त्यत्रो मान्छेहरूले 11देखि 3 बजीसम्म there are 5 कति 1-2 lakh minds working together at the same time with the same objective.
Angrezi चाइनामा छोडेर आउने, अङ्ग्रेजी चाइनामा छोडेर आउने, यहाँ बोल्ने होइन।
अब मैले चाहिँ कसरी चाहिँ मैले के थिच्छु भने धर्केलाई के थाहा, मैले भोलि के थिच्छु भने धर्केलाई के थाहा?
हामी अङ्ग्रेजी नै सुन्ने हो, हामी प्रकाश दाईको एकदम स्पेसल अङ्ग्रेजी चाहिँ सुन्ने।
मेरो हातमा त माउस छ,
चाइनाले ल्याएका चाइनाले ल्याएका 3-4 बोतल नसिद्धाउँदासम्म हामीले छोड्दैनौँ, जे थिचे पनि कुरो बुझ्नुपर्छ।
मैले त मसँग त माउस छ, हामी त थिच्ने हो। अब धर्केलाई कसरी थाहा हुन्छ मैले के थिचेँ? ल आज मैले एभरेस्ट थिच्दिएँ। अब तपाईँ कसैलाई कुनै धर्केलाई थाहा छ मैले थिच्दिएँ आज?
होइन दाइ, माउस थिच्यो भन्ने थाहा हुन्छ।
त्यसरी
माउस
ए माउस थिचेँ, एभरेस्ट थिचेँ, माउस थिचेँ, माउस थिचेँ,
पनि नभन्नु।
माउस माउस थिचेको थाहा हुन्छ।
एभरेस्ट थिच्दिएँ, 639 किन्ने ल। अब घट्यो नि घटोस्,
प्रचार फेरि ऊ थिचे भन्ने बाहनामा पनि, थिचे भन्ने बाहनामा पनि किने एभरेस्ट राम्रो भन्न खोजे बा फटा।
त्यो त है मैले भन्नै पर्दैन रमिताजी, त्यो भनेको रिपोर्टले सबै देशले भनिराखेको छ, सबै उसले भनिराखेको छ, wow wow 32 35 DPS wow भनिराखेको छ। मैले भन्नुपर्छ? रिपोर्टले भनिराखेको छैन, मैले भन्नै पर्दैन नि केही नि। स्ट्यान्डर्ड चार्टर उसको त अझ एडभान्टेज, स्ट्यान्डर्ड चार्टरको त अझ एडभान्टेज के छ भने उसको किता थोरै छ क्या, जम्मा 32% मात्रै छ यो उसमा, 32% मात्रै छ पब्लिकमा। त्यो भनेको मैले अस्ति नै हिसाब गर्दा 2 करोड कति लाख किता जति मात्रै छ, 2 करोड 70 लाख यस्तो कति किता छ। एभरेस्ट पनि किता कम छ। त्यो हिसाबले देखे, त्यो त मैले भने होइन नि, मैले देखे लेखे पढेको कुरा हो नि। पढ्न त नेटमा छ, तपाईँलाई नै एभाइलेबल छ त्यो सुविधा, मलाई पनि छ, सबैलाई छ, 3 करोड नेपालीलाई छ।
भनेपछि प्रकाश दाईलाई धर्काप्रति चाहिँ विश्वास 0% पनि छैन होइन त दाजु? के हो भन्नु?
1 2 3 छैन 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 भयो।
किन त्यस्तो,
अरू केही भन्नु पर्यो?
किन त्यस्तो भयो दाजु?
केही भन्नु पर्यो?
किन छैन?
होइन, धर्काले कि विश्वास मलाई कुन बेला हुन्छ भने भोलि के हुन्छ भन्न सक्नु पर्यो, भोलि के हुन्छ भन्न सक्नु पर्यो।
मङ्गलबारले
त्यो बेला म विश्वास गर्छु,
धर्काले हुने भए लक्ष्मी दाई, लक्ष्मी बुल निकामा किन खस्नुहुन्थ्यो?
त्यो बेला म धर्केलाई विश्वास गर्छु। ल त्यो 5 तालमा 3 ताल मिलायो भने विश्वास गर्छु। ल लगातार 5 दिनको आइतबार बढ्छ, सोमबार घट्छ, मङ्गलबार बढ्छ, अर्थात् के 5 दिन बढ्छ अथवा 5 दिन घट्छ भन्दैमा ल 5मा 3 मिलायो भने पनि म धर्कालाई स्याल्युट गर्छु। ल तर हिजोको कुरा होइन, भोलिको कुरा गर्नु पऱ्यो क्या। भोलिको यस्तो भयो यस्तो हुन्छ भन्न पाइँदैन, फेरि यस्तो भयो यस्तो हुन्छ, यस्तो भयो त्यो भन्न पाइँदैन। म धर्कालाई स्याल्युट गरिरहेको छु।
भोलिको कुरा फेरि भोलि गरिहाल्छ नि प्रकाश सर, भोलिको कुरा भोलि गर्ने, भोलिको कुरा भोलि गर्ने।
प्रकाश सरले होइन, प्रकाश सरले भनेको कुरा पनि ठिकै हो। अब दिनभरि कसले के थिच्छ के थाहा, कहाँ कहाँ कसले के थिच्छ कहाँ थाहा हुन्छ।
फेरि।
कसले कसले कसको चिज गर्दै हिँड्ने
होइन, त्यहाँ अन टप अफ that कस्तो कुरा भने अब त्यहाँ 11 बजीदेखि 3 बजीसम्म तपाईँले अहिले एउटा किन्छु भनेर सोच्यो भने पनि भोलि 11 बजीदेखि 3 बजीसम्म त्यो मार्केटमा बसेर त्यो टिएमएसमा बस्दा तपाईँले अर्को अर्को पनि किन्नुहुन्छ क्या कतिपटक। मैले डिपार्टमेन्टल स्टोरको इक्जाम्पल दिएको छैन, बिहेभियरल इन्स्ट्यान्टेनियस बिहेभियरल फाइनेन्स भन्ने मैले इक्जाम्पल कतिवटा दिएको छु। डिपार्टमेन्टल स्टोरमा तपाईँ ज्याकेट किन्न जाँदा प्रेसर कुकर बोकेर आएको इक्जाम्पल दिएको छैन मैले। कस्तो तपाईँ ज्याकेट किन्न जानुभयो तर तपाईँ घर फर्किँदा प्रेसर कुकर किनेर फर्किनुहुन्छ।
अँ दाइ, अँ हो, एकदम त्यो चाहिँ सही हो है।
कहिलेकाहीँ टोइलेट पिसाब फेर्न जाँदा आएको होइन, कहिलेकाहीँ पिसाब होइन
त्यो त भने तपाईँ आफै आफ्नै लाइफको डेली इभेन्ट्सलाई रिलेट गर्छ।
भन्नु तपाईँले कहिलेकाहीँ
तपाईँ कहिले भित्र गएपछि त्यो डिपार्टमेन्ट स्टोरमा गएपछि अर्कै चिज किनेर आउनुहुन्छ तपाईँले। अब यसको इक्जाम्पल मैले कतिवटा तपाईँलाई भन्न सक्छु, तर कति एउटै चिज रिपिट गर्ने भने नगरे हो।
मैले पनि रिपिट गर्दिनँ, मैले पनि रिपिट गर्दिनँ। कहिलेकाहीँ पिसाब फेर्न गएँ भन्ने बेला अरू चिजै आउँछ, त्यस्तो पनि हुन्छ।
होइन, मैले रिपिट गर्ने भने अब Everest Bank has the highest DPS and it is perhaps the best commercial banks amongst the best commercial banks.
In the world भन्ने बेला आउँदैन दाइले, in the world.
One of the best, one of the other to be in safe side, perhaps this is one of the best commercial banks.
In South Asia दाइ,
Then I will say, huh?
In South Asia हो।
And
अनि प्रकाश दाई चाइना गएर यसो एक दुईवटा
highest DPS, and it is expected that
एक वर्ष तपाईँ एक वर्ष स्ट्यान्डर्ड चार्टको पछि लाग्नुभयो, 2 पैसा बढी आयो भनेर भएको छोडेर।
होइन, यो स्ट्यान्डर्ड चार्टर पनि इक्वल्ली गुड, त्यसलाई मैले छोडेको छैन, इक्वल्ली गुड ब्याङ्क भनेकै चार्टर र एभरेस्ट अनि यो सानिमा र एसबिआई हुन् क्या, ब्याङ्क भनेकै त्यति हुन् क्या।
ए साँच्ची दाइ? अँ, ए ठिक छ दाइ। अनि दाइ बेलुका बेलुका डिनरमा भात खानुभयो कि के खानुभयो दाइ?
जसले डिभिडेन्ड दिनै पर्यो क्या, ब्याङ्क भन्नेले डिभिडेन्ड दिनु पर्यो, पैसा हामीले लगाएपछि डिभिडेन्ड दिनु पर्यो।
पर्यो पर्यो।
ए दाइ, अनि भातै खानुभयो कि दाइ चाइनिज?
भदौ असोज आउँदैन भने खातामा आउनु परेन, टुङटुङ बज्नु परेन।
चाइनामा गएर तपाईँले चाइनामा गएर भ्यागुतो फ्राई खानुभयो भएन, त्यो कुरो भन्नुहोस्।
अँ, एक्जोटिक डिसहरू खानुभयो दाइ?
होइन, अब त्यो गरौँला पछि, फुर्सदमा बसेर गरौँला रमिताजी। अब आजलाई
आजदेखि
ए ल भोलि।
त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के भने, त्योभन्दा नि इम्पोर्टेन्ट कुरा सुन्नु न रमिताजी, त्यो कुरा यसो बसेर गरौँला, फुर्सदमा गरौँला।
फुर्सदै भयो नि, आज बिहिबार, शुक्रबार, शनिबार।
त्योभन्दा नि कुरा हाइड्रोमा त्यस्तो भोल्युम आज त्यस्तो हेर्नुहोस् त, त्यस्तो सबै हाइड्रोमा मात्रै भोल्युम।
ए होइन दाइ, त्यो हजुर उता गएको बेलामा नि दाइ हाइड्रोमा यहाँ बवाल भोल्युम आएको थियो त दाइ, 70%सम्म आएको थियो, 75%सम्म भोल्युम आएको थियो दाइ हाइड्रोमा।
वा, मैले भनिरहेको छु हाइड्रोको प्यास मेटिँदैन भनेर कसले भनेको छ? प्रकाश राज पन्तले भनेको छ। तनहुँ वासस्थान तनहुँ भानु 10।
लास्ट टाइम 10 अर्बको भोल्युम आउँदा 7 अर्ब हाइड्रोमा आएको थियो दाइ।
पनि के तपाईँले धर्का हेरेर भनेको त प्रकाश सर यो कुरा धर्कामा देखेर?
अनि मैले त्यो धर्का हेरेर भने अब भनेको छु मैले त्यो कस्तो मेयर प्रकाश पन्त भानु 10 को दिमागले भनेको कुरा हो यो, कतै कुनै किताबमा लेखा छैन।
प्रकाश राज पन्त तनहु तनहु भानु 10 गट्ठा गरे गट्ठा गरे गट्ठा गरे दाई।
एकैछिन बोल्न दिउँ न, बोल्न दिउँ जलेश्वर सर।
हजुर
ल दाइ, ल दाइ, प्रकाश दाइ जाओस् जाओस् दाइ।
अनि दाजु त्यो हाइड्रोको प्यास नमेटिनु भनेर चाहिँ बुझ्नलाई चाहिँ के छ दाजु, आधार चाहिँ कसरी हेर्नुभयो दाजुले चाहिँ त्यति बेला?
होइन, आधार चाहिँ लेकको पानी, मूलको पानी, हिउँको पानी,
त्यो त अलिकति साहित्यिक भयो जस्तो धर्कासँग लिङ्क गर्दाखेरि।
मिठो इन the sense कस्तो अब त्यो एउटा कन्टिन्युस, त्यसको रिटर्न कन्टिन्युस भने कन्टिन्युस खाइरहनु पाइन्छ। तराईको ट्युबवेलको पानी, पोखरीको पानी, खोल्साको पानीहरू सुक्न सक्छन्, लेकको पानी, मूलको पानीहरू थोरै भए नि सधैँ आइरहन्छ। हेर्नुहोस्, हिउँ पानी सधैँ आइरहन्छ। त्यसका इक्जाम्पलहरू जस्तै एमइएन, मेन, एसएचपिसी अनि चिलिमेहरू छन्। हेर्नु, त्यस्ता अरू पनि भनौँला। अरू कुनै कुनै खोल्सा पनि कुनै बेला राम्रो हुन्छ, पोखरीको पानीमा पनि यसो कहिले कहिले उनी ठिकै हुन्छ।
आरएचपिएल। आरएचपिएल।
कुलोको पानी लगायो भने त अब कहिले सिँचाइ नै गरेका छन्। अहिले कुलोको पानी लगाएर त
हेलो हेलो।
मेरो खेतमा त सिँचाइ भइगयो।
साउन्ड आएन हो।
कुलोको पानी भयो भने कुलोको पानीको पनि महत्त्व छ। हजुर, मैले त फिनिस गरेँ नि त, हिजो फिनिस।